वैशाख 29 गते चुनाव छ, योभन्दा पनि अगाडि अब उहाँहरूलाई पनि सुनाइ होस् कि यो तत्काल नै निर्णय भएर अनि कुन प्रकारले डोल्पा जिल्लाका जनताहरूले सहज हुन्छ, उहाँहरूलाई कुन प्रकारले अनि सहज प्रकारले उहाँहरूलाई सुविधा हुन्छ, त्यही अनुसार उहाँहरूले बुझिदिनु जरुरी छ।
कसै नसा खाएको मान्छेहरू आएर हामीलाई केही गर्न सक्छ कि रातिको बिचमा?
म चाहिँ डोल्पा जाने सहुलियत टिकटको लागि यहाँ बसेको।
नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ असल शासन मिडिया र असल शासन मिडियाबाट म अशोक। र हामी धम्बोझी नजिकै रहेको यति एयरलाइन्सको टिकट काउन्टरको बाहिर छौँ र बाहिर हामीले देखिरहेका छौँ पुस माघको जाडोमा पनि साना साना बालकसहित
उहाँहरू सहुलियत टिकटको लागि, जुन कि अरू टिकटभन्दा 3000 रुपियाँ डिस्काउन्टमा पाइने सहुलियत टिकटका लागि उहाँहरू रातभरि लाइनमा कुर्नुपर्ने र रातभरि कुरे बापत पनि 10 जनालाई मात्रै सहुलियत टिकट पाउने र बाँकी रहेका चाहिँ घर फर्किनु पर्ने अवस्था। दर्शकबिन, हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्ने नै छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ।
साँझ पख आफ्नो साना बालकहरू लिएर यहाँ बस्नु भएको छ। दिदीहरू, दाईहरू, उहाँहरू के को लागि बस्नुभयो हामी उहाँसँग नै बुझ्नेछौँ। स्वागत छ दिदी, स्वागत छ।
हजुर, Thank you.
हजुर, यहाँ चाहिँ के को लागि बस्नुभयो? यत्रो सानो बालक समातेर बस्नु भएको छ।
म चाहिँ डोल्पा जाने सहुलियत टिकटको लागि यहाँ बसेको।
ए, अनि डोल्पा जानलाई तपाईँ आज यहाँ बस्नु भएको।
हजुर,
अनि डोल्पा यहाँबाट प्लेन हप्तामा कति दिन जान्छ?
हप्तामा सहुलियत फ्लाइट चाहिँ बुधबार मात्र जान्छ यहाँ। त्यो आज आइतबार राति साँझ लाइनमा बसेर रात कटाएर भोलि बिहान सोमबारको 10 बजे लिस्ट सबै बसेको लिस्ट पेस गरिसकेपछि मङ्गलबार टिकट पाएर अनि सहुलियत फ्लाइट चाहिँ बुधबारमा उडाउने हो।
तपाईँको डोल्पासम्म जानलाई हप्तामा कति दिन प्लेन जान्छ भन्नु खोज्या?
हप्तामा त होइन, प्लेन त डेली जान्छ होइन, नर्मल फ्लाइट सहुलियत फ्लाइट चाहिँ हप्तामा एकचोटि मात्रै जान्छ।
तपाईँको डोल्पामा रेगुलर प्लेन जान्छ, तर सहुलियत टिकटको लागि चाहिँ बुधबार मात्रै जाने गर्छ होइन?
हजुर, हप्तामा एकचोटि मात्रै जान्छ।
अनि यो रातभरि तपाईँले बाहिर बसेर कटाएपछि मात्रै भोलि बिहान त्यो लिस्टमा तपाईँको नाम आउँछ भन्नुभयो। अनि त्यो लिस्टमा नाम हेर्नलाई त्यो को को जना आउनु भएको थियो भनेर, तपाईँहरू को को आउनु भएको थियो भनेर यहाँ चाहिँ कसले हेर्छ? तपाईँहरू यो यो हुनुहुन्थ्यो भनेर कसले हेर्छ यहाँ?
अब त्यो नियम चाहिँ के छ त्यस्तो हामीलाई उ भएन होइन। जस्तै हामीहरू 10 जना आएर बसेछौँ, त्यो 10 जनाको ग्रुपले आफ्नो आफ्नो लिस्ट नाम लेखेर अनि यो यति एयरलाइन्सको अफिसमा पेस गर्नुपर्छ, अनि भोलि चाहिँ त्यही लिस्टबाट हाम्रो नाम छ भन्ने थाहा हुन्छ।
त्यही त, जुन तपाईँहरू यहाँ बस्नु भएको छ तपाईँहरू मात्रै भोलि बिहान त्यो लिस्टमा पर्नुहुन्छ कि जस्तै भोलि बिहान अर्को साथीहरू पनि कोही आएपछि उनीहरूको पनि त नाम राख्न सकिन्छ नि त। अहिले नआएर भोलि बिहान ऊ पनि म बसेको थिएँ भनेर भन्न सक्छ।
त्यो त छ। अब जस्तै होइन, हामी जुन लाइनमा बसिरहेको छु उसको नाम पेस हुन्छ, उसले नै पाउने हो। तर त्यो प्लेनको सिट चाहिँ 17वटा हुन्छ होइन। अब 10वटा मात्र त्यो लाइन लाग्ने राति लाइनमा बस्नेहरूलाई दिएको छ, अरू 7वटा चाहिँ बाहिरबाट आफै वितरण गरेको छ यति एयरलाइन्सले होइन। अब त्यो चाहिँ जस्तै पोजवाला, पावरवाला, जुन पावरवालाको फोन आउँछ होइन, उनीहरूले पाएका छन्, लाइनमा नबसेर पाउने सिस्टम छ यहाँ। अब जस्तै माथि तल डोल्पाबाट नेपालगञ्ज झर्दा र नेपालगञ्जबाट डोल्पा जाँदाखेरि चाहिँ भाडा एकदम घटबढ छ होइन। भाडा चाहिँ एउटै हुनुपर्ने, एकदम समायोजन भएर बराबर हुनुपर्ने तल माथिको भाडा। माथिबाट नेपालगञ्जदेखि डोल्पा जाँदाखेरि भाडा चाहिँ महँगो होइन। जस्तै अरू फ्लाइटहरू, चार्टर फ्लाइटहरू किन गरिएको छ, यो के कारणले गरिएको छ होइन, कुनै नेताहरूबाट केही भएको कारण हो कि भनेर म त्यो भन्न चाहन्छु।
अनि अरू बेला तपाईँको नर्मल प्लेनको कति छ? तपाईँको नर्मल प्लेनको भाडा चाहिँ
रेगुलरमा त 9200 रुपियाँ।
रेगुलर जानेवाला प्लेनमा 9200।
हजुर, 9200 रुपियाँ, एकदम भाडा महँगो।
अनि सहुलियत टिकटमा चाहिँ तपाईँको कति पर्छ एक रातभरि कुरेर बसेपछि?
6000 होइन दाइ, 6000, 6000 6100।
6100।
हजुर
रातभरि कुरेको बापत तपाईँहरूले चाहिँ भोलि बिहान सहुलियत टिकट पाउनुहुन्छ।
हजुर,
यदि तपाईँहरूमध्ये भोलि बिहान जस्तै कुरेर बस्नु भएको मान्छेहरूले पनि भोलि बिहान सहुलियत टिकट पाएन भनेपछि
नै त्यस्तो कुरेर पाएन भनेपछि त्यो नपाएन सिस्टम।
कसैको अब जनसङ्ख्या धेरै भएपछि यहाँ तपाईँ जस्तै 10 जना आउनुपर्ने 15-16 जना आइदिनु भयो भने चाहिँ
उनीहरू चाहिँ ब्याक हुन्छ, 5 जना चाहिँ ब्याक हुन्छ।
अनि अगाडि को आएको थियो पछाडि को आएको थियो भन्ने कुराहरू त तपाईँहरूको टिमले भन्नुहुन्छ कि अब
टिमबाटै थाहा हुन्छ, अरूबाट थाहा हुँदैन, टिमबाटै प्रमाणित हुने हो।
भन्नाले तपाईँहरू सबै एकअर्कालाई चिन्नुहुन्छ कि यहीँ आएर पछि चिनिने हो? यहाँ
एक अब डोल्पा जिल्लाको मान्छे होइन, यहीँ आएर कुनै मान्छेहरू यहीँ आएर चिनिन्छ। डोल्पा जिल्लामा त अब सबै गाविसको मान्छेहरू सबै चिनेको छ भन्ने पनि हुँदैन होइन।
मेरो शुभ नाम रणवीर नेपाली, ठुलीबेरी नगरपालिका वार्ड नम्बर 9, जुफाल, डोल्पा।
डोल्पाबाट आउनुभएको छ। यहाँ चाहिँ के गर्न आउनुभएको थियो?
यहाँ उपचारको लागि स्वास्थ्य सम्बन्धी
ए, स्वास्थ्य सम्बन्धी के बिरामी हुनुभएको थियो होला हजुर?
मेरो पेट दुखिरहने अनि बान्ता आउने जस्तो भइरहेको थियो, त्यसैको लागि यहाँ।
ए, अहिले सन्चो भयो हजुरलाई? सानो सानो बालकहरूसँग हुनुहुन्छ, महिला पनि हुनुहुन्छ, यहाँ दिदीबहिनी हुनुहुन्छ। रातिको अवस्थामा यहाँ कोही त्यस्तो रक्सी खाएर त्यस्तो लफडा गर्ने टाइपको अभद्र व्यवहार गर्ने व्यक्तित्वहरू आयो भने अनि पानी पर्यो भने तपाईँहरू चाहिँ के गर्नुहुन्छ होला?
त्यही हो, हेरिरहनु भएको छ, यहाँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, बालबच्चाहरू पनि लिएर बस्ने बाध्य नै छ, किनकि अब यो सिस्टमै नै यस्तै छ। अब नबस्ने भने टिकट पाइँदैन, अब हामीहरू बस्नै पर्ने बाध्य। अब डोल्पादेखि आउनुपर्छ, अब औषधि उपचारकै लागि आउँछन् प्रायः जसो मान्छेहरू। अब यहाँ आउँदा आउँदै पैसाहरू सिद्धिन्छ, अनि चार्टर फ्लाइटको 9200 छ, सहुलियतको 6000 छ, 3000 रुपियाँ अब केही न केही उधाली उबाली अब खाएको खाना होटलमा तिर्न अब बाध्य हुन्छ हामीहरूलाई। अब जाँड रक्सी खाने मान्छेहरू आउँछन्, अब जाँड रक्सी खाने मान्छेहरू पनि अब महिला दिदीबहिनीहरू हुन्छन्, दादागिरी गर्ने मान्छेहरू पनि हुन्छन्, अब कमजोरी मान्छेले टिकट नपाउने त्यस्तो कुराहरू हुन्छ। अब पानी पऱ्यो भने पनि बाध्य भएर बस्नुपर्ने आवश्यकता नै छ।
भन्नाले एउटा टिकटको लागि जस्तो सुकै परिस्थिति आए नि तपाईँहरूले चाहिँ यहाँ लाग्नै पर्ने, बस्नै पर्ने, बसेपछि मात्रै आफ्नो लक्ष्यसम्म, आफ्नो गन्तव्य ठाउँसम्म पुग्न सक्ने देखिएको छ होइन?
त्यही हो, अब पानी आए पनि त्यही हो, अब बसिरहनु पऱ्यो। अब यति बसेन भने अब रातभरि बस्यो, एकछिन हामी जाने हो भने अब अर्को मान्छे आउँछ, त्यो मान्छेले म बसेँ हौँ भनेर दाबी गर्छ। त्यो हुनुभन्दा त पानी आए पनि अब देखिरहनु भएको छ, यो चिसो समयमा नेपालमा जस्तो हुस्सु लाग्छ, झरी हुन्छ। अब त्यो भए पनि अब बाध्य भएर बस्नुपर्ने हुन्छ, किनकि अब हामी अब बसेनौँ अहिले, अब हामी अब बस्यौँ रातभरि, हामी अनि गयौँ भनेपछि अर्को बिहान आएर त्यो मान्छेले फेरि हामी बस्यौँ भनेर अब उसले दाबी गर्छ। त्यो हुनुभन्दा हामी अब देखिरहनु भएको छ, यहाँ बिछ्याउनेहरू छ, अनि महिलाहरू बसिरहनु भएको छ, बच्चाहरू पनि छन् यहाँ, अब नबसिनु भने बाध्यता नै हुन्छ।
बिछ्याउनेहरू कस्तो आफैले ल्याउनु भएको कि उहाँहरूले नै व्यवस्था गरिदिनु भएको हो यो?
अब बिछ्याउने अब त्यही हो, अब हामीहरूको घर छैन, केही छैन, अब यहाँ अब मागेर ल्याउनु पर्ने हुन्छ। अब ल्याउनुहोस् भोलि बिहान बुझाउँला, अथवा भाडामा ल्याउनु पर्ने पनि बाध्यता हुन्छ। अब कष्टकर छ। अब म के भन्न चाहन्छु भने नेपाल सरकार र अनि हाम्रो जुन डोल्पा जिल्लाका हाम्रा अग्रजहरू नेताहरू हुनुहुन्छ, उहाँहरूले यो सुनाइ हुनुपर्ने र अनि हवाई यातायात मन्त्रालयमा पनि यो कुराहरू सबै सुनेर अनि हाम्रो मर्म, हाम्रो दुःख कष्ट बुझेर अनि म के भन्न चाहन्छु भने अनि डोल्पा र नेपाल भाडा पहिला एकचोटि बराबर थियो, अनि त्यो भएको कारणले लाइन लाग्नु पनि पर्ने थिएन, अनि हामी सबै यस्तो झगडा हुने कुरो पनि थिएन। अब लाइन लाग्दा लाग्दै पनि अब कसै कसैको झगडा हुन्छ यहाँ, किनकि अब मलाई चाहिन्छ मलाई चाहिन्छ भन्ने त्यस्तो कुराहरू, अब कसै कसैले दादागिरी गर्ने कुराहरू त्यस्तो छ। त्यो हुनुभन्दा पनि तल र माथिको भाडा अब एउटै नासको भयो भने कसैको विवाद पनि भएन, कसैको केही पनि भएन, अनि सजिलो प्रकारले यो अनि सहज हुन्छ जस्तो लाग्छ मलाई।
जुन तपाईँले यो टिकटको लागि यहाँ लाइन लाग्नु भएको छ, यो लाइन तपाईँको कति बजेबाट लाग्नुपर्छ र तपाईँभन्दा अगाडि पनि कोही आउन सक्छन्, त्यही भएर हामीले चाहिँ कति बजे जानुपर्छ भनेर आफ्नो पालाको लागि कति बजेतिर यहाँ पुगिसक्नुपर्छ तपाईँहरूले?
अब हामी 5-4 बजेबाट हामी लाइन लाग्यौँ, त्योभन्दा अगाडि त कोही आउनुभएको छैन। अनि हामी 10 जनाको लिस्ट भइसकेको छ, अनि त्यो लिस्ट हाम्रो एकजनाले राख्नुभएको छ। अनि अब भोलि बिहान अब म आएँ हो, अगाडि आएको हो भनेर कसैले भन्यो भने पनि त्यो मिल्दैन।
अनि यसमा चाहिँ सरकारी निकायले के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
सरकारी निकायले यो अब बुझिदिने एकदम जरुरी छ, किनकि यस्तो अब यो मिडिया साथीहरू आउनुभएको छ, उहाँहरूलाई पनि म एकदम राम्रो गहन गहन कुरा लिएर आउनुभयो, किनकि यो सबैले सुनाइ होस्। नेपाल सरकारले पनि, किनकि अब डोल्पा जिल्ला जस्तो ठाउँ विकट ठाउँ, अब दुर्गम ठाउँ हो, त्यो ठाउँमा अब हप्ताको एकचोटि नै प्लेन जान्छ। अब त्यो प्लेनको लागि मान्छे अब सस्तो छ भनेर 4-5 दिन कुरिरहनु पर्ने आवश्यकता छ। त्यही भएको कारणले नेपाल सरकारले पनि यो तत्काल नै बुझेर यसको फैसला, यसको निर्णय अनि तत्कालीन गरोस् भन्ने म चाहन्छु।
सक्नुहुन्थ्यो कि अहिलेसम्म तपाईँहरूले राख्नुभयो कि नै?
कुरा राखे, नगरमा पनि राखे हो, जिल्लामा पनि अब स्थानीय तह तिन तिन तहका हाम्रा अग्रज नेताहरू पनि हुनुहुन्छ, वरिष्ठ वरिष्ठ, अनि हाम्रा ती नेताहरूलाई पनि हामीले कुराकानी राखेका हो। अब किनभने उहाँहरूले सकभर अब कसरी सहज हुन्छ डोल्पा जिल्लामा, अब धनी मान्छेहरू, पहुँचवाला मान्छेहरू अब 10,000 9,000 तिरेर अब जानलाई उनीलाई सजिलो छ। अब हामी जस्ता गरिब मान्छेहरूले अब त्यो 10,000 तिर्ने हो भने अब हाम्रो आर्थिक नै कमजोर, त्यो भएको कारणले अब यो अहिले आउने जुन अब वैशाख 29 गते चुनाव छ, योभन्दा पनि अगाडि अब उहाँहरूलाई पनि सुनाइ होस् कि यो तत्काल नै निर्णय भएर अनि कुन प्रकारले डोल्पा जिल्लाका जनताहरूले सहज हुन्छ, उहाँहरूलाई कुन प्रकारले अनि सहज प्रकारले उहाँहरूलाई सुविधा हुन्छ, त्यही अनुसार उहाँहरूले बुझिदिनु जरुरी छ।
हाम्रो यो डोल्पामा तपाईँको गाडीहरू जान्छ कि नै?
डोल्पा गाडी जान्छ सर। अब डोल्पा गाडी त्यही हो, हामी यहाँबाट अब राडी जान्छौँ, राडीबाट फेरि अर्को बस बदलेर तल्लु जानुपर्छ, तल्लुबाट अर्को बस बदलेर खदाङ जानुपर्छ, अर्को बस बदलेर छलगाड भन्ने ठाउँ जानुपर्छ, त्यहाँबाट फेरि अनि दुनै जानलाई फेरि अर्को बस बदल्नुपर्छ।
भन्नाले तपाईँको कति दिनको यात्रा लाग्छ यहाँदेखि बसमा यात्रा गऱ्यो भनेपछि डोल्पा पुग्नलाई?
जीप जान्छ। हामी डोल्पा पुग्नलाई आज साँझ 5 बजे चढ्यौँ भनेदेखि पुग्न त अब भोलि बेलुकासम्म पुगिन्छ, तर पनि अब खै ठाउँ मान्छे हुँदैनन्, त्यहाँ पनि भिडभाड मान्छे हुन्छन् हुँदैनन्, अब मान्छे आउन्जेलसम्म कुर्नुपर्ने हुन्छ। बाटो एकदम विकट छ, बाटोमा अब डरै डरै हुन्छ हामीहरूलाई, एकदम तल नदी छ, माथि भिड छ, अब त्यहीँनिर हिँड्नुपर्ने छ अवस्था, अब ज्यानको बाजी राखेर जानुपर्ने छ हामीलाई।
निकै नै गाह्रो छ, विकट जिल्लामा बस्नु भएको छ र एउटा सहुलियत टिकटको लागि तपाईँहरू यो रातभरि यो पुस माघको जाडोमा आफ्नो ज्यानलाई दाउमा राखेर तपाईँहरू जुन यो नेपालगञ्जको चिसो बिहान पख हुस्सो लाग्छ त्यस्तो ठाउँमा तपाईँहरू रातभरि बसिराख्नु भएको छ। पक्कै पनि तपाईँहरूको यो कुराहरू सरकार निकायहरूले सुनोस् र तपाईँहरूलाई सकेसम्म राम्रो तरिकाले सेवा सुविधा दियोस्, हामी यही भन्न चाहन्छौँ। खाना खान गएको बेला पनि उसले आएर तपाईँको ठाउँ मिच्दिन पनि सक्छ, त्यो बेलामा चाहिँ के गर्नुहुन्छ भन्ने?
त्यस्तै हो, अब त्यस्तै छ नेपालमै अन्याय अत्याचार छ। अनि सर के गर्ने, नेपालमा त सही नियम सही कानुन छैन। अब हामीहरू रातिभरि यस्तो जाडो मौसमको बेला बसिराखेका छौँ। अनि अब खाना खान पानी तिर्स लागेर गए पनि खाना खान गए पनि अर्को मान्छे आएर पनि जिद्दै गरे पनि बस्न सक्छ, म जान्छु भन्छ। अब सबदेखि पावर फौजको कुरा छ सर। अनि हामीहरू अहिले पनि कति अब आफू आफूको पनि झगडा भएर यहाँ बसिराखेका छौँ। अनि अरू मान्छे त्यति आइरहेछन् भन्ने कुरा भइरहेको थियो, कति 10 जनादेखि अरू मान्छे भोलि अन्यहरू बिहान आएर पनि झगडा गर्छन् सर। अब हामीले यस्तो रातिभरि चिसो नभनेर मच्छरीले टोक्छ, यो रोटोमा सुतेर अनि तातो नभनेर चिसो नभनेर बसेर डोल्पा उड्नु परेछ। बिरामी भएर यहाँ आएको मान्छे अझै टिकटको लागि झन् बिरामी भएर डोल्पा जानुपर्ने छ। अब के गर्ने सर, यस्तै हो। अनि यो नेपालको नियमै ठिक छैन सर। डोल्पादेखि यहाँ आउँदा पनि यस्तै, अनि लोडरहरूको अनि उको हाकिमहरूको खुट्टा मलेर पनि यति पैसा दिन्छु पठाइदिनु पठाइदिनु हामीलाई बिरामी छु भने पनि यस्तै गाह्रो गाह्रो गरेर नेपालगञ्ज आउनुपर्छ। अनि डोल्पादेखि आएर पनि यहाँ पनि यस्तै राति कुरेर चिसो नभनेर तातो नभनेर अब यहाँ पनि आन्दोलन गरेर यस्तो गरी जानु परेछ। हामीले जानु परे पनि सर अब यहीँदेखि पछिको साथीहरूलाई एकदम राम्रो हुनु परोस्। अनि तलिमाथिको भाडा पनि बराबरै होस्, सबैले यस्तै गरेर जान पाउन्। अनि यस्तो झगडाहरू यस्तो वाद विवादहरू हुनु नपरोस् सर। हामी जनताहरू यस्तै गर्दा कमजोरी भएर हो कि सर, एकदमै गाह्रो छ हामीलाई त, एकदम गाह्रो छ, आउँदा जाँदा धेरै गाह्रो छ। सुरक्षाको पनि माग भएको छैन। अब कसै नसा खाएको मान्छेहरू आएर हामीलाई केही गर्न सक्छ कि रातिको बिचमा, अनि त्यो पनि हाम्रो छैन, सुरक्षाहरूको पनि माग छैन। अब महिला मान्छेहरू यस्तो रोडमा सुतेर पनि यस्तरी टिकट काटेर अब टिकटको लागि आफ्नो ज्यान गुमाउन पनि सकिन्छ। अनि अब के भर छ, ज्यान गुमाइदिन नि सक्छन्, कसै गुन्डाहरू आउन सक्छन् रातिको बिचमा। अब कसैहरू नसाहरू खाएको मान्छेहरू तराईको ठाउँमा हो, अनि डोल्पा त होइन, डोल्पैमा त कति नराम्रो छ। अब कस्तो गरेर राति कटाउँ, कसो गरेर डोल्पा उडाउँ भन्ने हामीले एकदम चिन्तितमा छौँ। एकदम अब बिरामी मान्छे औषधि गर्न आएको मान्छे पनि उल्टै चिन्तितले बिरामी भएर पनि जानुपर्ने अवस्था भइरहेछ।
अनि तपाईँहरूले खानाको व्यवस्था कसरी गर्नुभएको छ यहाँ? अहिले त यहाँ बाटोमा कुरिएर बस्नु भएको छ रोडमा, अनि तपाईँलाई भोक लाग्यो भने प्यास लाग्यो भने कहाँ जानुहुन्छ?
अब के गर्ने, भोक लाग्यो प्यास लाग्यो भने पनि होटल पनि नजिक छैन, सबै बन्द भइरहन लागिसक्यो। अब रातिको बिचमा हामी कहाँ जाने, के खाने, त्यत्तिकै बसेर पनि भोलि टिकट हातमा हुने हो कि होइन कि, यस्तो दुःख छ, यस्तो ऊ छ, हामीले जति दुःख काटे पनि त अब यसदेखि पछिको दिदीबहिनीहरू दाइभाइहरू आएर कसैले दुःख काट्नु नपरोस्, तलिमाथिको भाडा बराबरी होस् अनि सबैले राम्रो सुविधा होस् भनेर मैले यति अनुरोध गरिरहेको छु।
दर्शकबिन, यो भिडियोलाई हेरेर यो भिडियोलाई सक्दो सेयर गरी सम्बन्धित निकायसम्म पुर्याइदिनु होला। यदि तपाईँ हामीसँग जोडिनु भएको छैन भने हाम्रो भिडियो पुरा हेरी भिडियोमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिची हामीसँग जोडिनुहोला र हजुरको मनमा भएको सल्लाह सुझाव हाम्रो कमेन्ट बक्समा राखिदिनुहोला।